मैले जहिले पनि भन्ने गर्छु या हामीले अगाडि हाम्रो यो जति पनि सफरलाई हेर्नुभयो भने जन शक्तिको हाम्रो 23 स्यारीको आमा बाबाको जति पनि हाम्रो मित्रगणहरूको छ, उहाँहरूकै एउटा सरसल्लाह, हाम्रो गाउँलेको सम्पूर्ण 23 स्यारीको सरसल्लाहमा नै अगाडि कदम जहिले पनि लिइरहेको छु। त्यसरी नै हामीले 19मा हामी एसडिएफमा थियौँ है। एसडिएफ त्यति बेला रुलिङ थियो, सत्तारूढ थियो, बढेर गएको। उहाँको जुन चाहिँ एउटा उहाँले जुन चाहिँ 5 सालमा जुन चाहिँ काम गर्नुभयो, उहाँले एउटा मानवताको रूपमा एउटा बिमारीहरूलाई पनि नछुटाइकन काम गर्नुभयो र उहाँले सिक्किमलाई धेरै शान्तिपूर्वक धेरै अगाडि एउटा विकसित रूपमा लाने प्रयास गर्नुभयो। त्यसले गर्दाखेरि 23वटा जब यो कन्स्टिट्युन्सीमा तपाईँको भारी मतले जब सिक्किमको सारा जनशक्तिले नै उहाँलाई समर्थन गरिरहेछ र स्यारी 23 स्यारीको पनि तपाईँको लोकसभाको रिजल्ट हेऱ्यो भने काहीँ न काहीँ उहाँले मलाई त्यो जग्गा नदिनु भएको भए, सम्माननीय मुख्यमन्त्री पिएस गोले साहबले नदिनु भएको भए सायद यो जुन चाहिँ विजय सम्भव हुन्थेन होला। मैले 5 सालमा एसकेएमकै शरण लिएर काम गर्नु पाएँ। कतिजना दुख बिमार भएकोहरूलाई अझै उहाँले उहाँ फ्रेस, हामी थाकिसकेको थियौँ है। अन्त त्यसले गर्दाखेरि उहाँको जुन चाहिँ प्रेम माया छ सिक्किमप्रति, अब यस्तो नेतालाई चाहिँ अब सिक्किममा चाहिँ तपाईँको विपक्षहीनै भएको राम्रो, यस्तो करुणाले बास गरेको उहाँलाई मैले यो जुन चाहिँ उहाँसँग जोडेँ र मलाई लाग्यो कि मलाई गाउँलेले हाम्रो 23 स्यारीको आमा बाबु दाजुभाइ दिदीभाइ बहिनीले जति पनि निर्णय ल्याऊ, यो हामी यता एसकेएममा हामी मर्ज हुनुपर्छ भनेर उहाँले एकदमै ठिक एउटा सजेसन निर्णय दिनुभएछ।
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
राजनीतिमा हलचल हुनु स्वाभाविक हो। पार्टी परिवर्तन गर्नु र एक पार्टीबाट अर्को पार्टीमा सामेल हुनु राजनीतिक जगतमा स्वाभाविक मानिन्छ है। र यसरी नै सिक्किमको राजनीतिमा निकै नै हलचल ल्याएका एकजना यस्तो व्यक्तित्व जो स्यारी निर्वाचन क्षेत्रका विधायक हुनुहुन्छ, जो अहिले वर्तमान स्थितिमा हेऱ्यो भने सामाजिक सञ्जाल र विभिन्न खबर माध्यमहरूमा पनि निकै चर्चामा हुनुहुन्छ र उहाँ हुनुहुन्छ तेन्जिङ नोर्बु लाम्थाज्यू। र आज हामी उहाँसँग उहाँको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीदेखि एसडिएफ, एसडिएफदेखि पुनः एसकेएमसम्मको यात्रा र स्यारी निर्वाचन क्षेत्रबाट विधायकको रूपमा निर्वाचित भइसके पश्चात स्यारी निर्वाचन क्षेत्रको निम्ति विकासमूलक रणनीतिहरू उहाँको के के छन् त भविष्यमा भन्ने विषयमा छोटो कुराकानी गर्ने प्रयासमा छौँ। र आजको यस विषयमा आउँ स्वागत जनाउँ स्यारी निर्वाचन क्षेत्रका विधायकज्यू तेन्जिङ नोर्बु लाम्थाज्यूलाई। सर, तपाईँलाई हार्दिक स्वागत छ।
नमस्कार।
तपाईँले सर्वप्रथम त सर चुनाव निकै राम्रै मतले, भारी मतले नै जित्नुभयो, यसको निम्ति हार्दिक बधाई छ।
एकदम thank you.
तपाईँले जुन प्रकारको मतले विजय हासिल गर्नुभयो है सर, तपाईँको निम्ति यो चुनावी यात्रा कतिको कठिन थियो नि?
एकदमै तपाईँको कठिन नै थियो। अब तपाईँको हामी तर भित्रबाट हामी एउटा मनभित्रबाट एउटा काहीँ न काहीँ एउटा आवाज आइरहेको थियो कि गाउँले आमा बाबु 23 स्यारीका जति पनि आदरणीय आमा बाबु दाजुभाइ दिदीबहिनी हुनुहुन्छ है, मित्रगणहरू हुनुहुन्छ, हाम्रो क्रान्तिकारी साथीहरू हुनुहुन्छ, शान्तिकारी साथीहरू हुनुहुन्छ, उहाँहरू सबैले काहीँ न काहीँ एकपल्ट मौका दिनुहुन्छ होला भनेर एउटा भित्रबाट आवाज त आइरहेको थियो। त्यसले गर्दाखेरि सफर त अब इलेक्सन हो, इलेक्सन भनेपछि मैदानमा उत्रिएपछि केही पनि हुनसक्छ। त्यसमा अब सफर सजिलो थिएन, कठिनै थियो।
तपाईँले हजारभन्दा अधिक मत ल्याएर विजय हासिल गर्नुभएको छ, यसको निम्ति श्रेय कसलाई जान्छ नि सर?
यसको निम्ति श्रेय पुरा हाम्रो 23 स्यारीका अति नै आदरणीय आमा बाबा दाजुभाइ दिदीबहिनी उहाँहरूले नै एउटा आशीर्वाद दिनुभएको, उहाँहरूलाई नै जान्छ।
तपाईँ चुनाव पूर्व पनि चुनाव जित्छु भनेर निकै कन्फिडेन्ट हुनुहुन्थ्यो त्यो समय। सर, तपाईँ त्यति नै निश्चित निश्चिन्त हुनुहुन्थ्यो चुनाव जित्छु भनेर पनि। तपाईँ किन स्वतन्त्र उम्मेदवार भएर चुनाव लड्नु भएन, एउटा पार्टीको शरण लिएर चुनाव लड्नु भएन, यसमा के भन्न चाहनुहुन्छ?
यसमा अब स्वतन्त्र भएर चुनाव लड्नु र पार्टीको साथमा लड्नु भनेपछि धेरै अन्तर हुन्छ र पार्टीको साथमा लड्दाले तपाईँको एउटा बेस भोटहरू पनि हुन्छ। त्यसले गर्दाखेरि त्यसमा धेरै हामीले गएको समयमा धेरै कतिवटा राम्रो क्यान्डिडेटहरू पनि उठ्नुभयो, उहाँहरू पनि चुनाव लड्नुभयो। तर कहिले पनि उहाँहरू एकदमै कम्ती पर्सेन्टेजमा, अब त्यो हामीले ब्याक एउटा हेरे, ट्र्याक रेकर्ड हेऱ्यो भने कम्ती पर्सेन्टेजमा मात्रै सारा भारतमा, सारा सिक्किममा पनि नहेरेर सारा भारतमा हेर्दा इन्डिपेन्डेन्ट धेरै कम्तीले जितेको पाइन्छ।
तपाईँले स्यारी निर्वाचन क्षेत्रबाट चुनाव अन्य पार्टीबाट जिते पनि आज पुनः एसकेएम सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा सामेल हुनुभएको छ। यो निर्णय तपाईँको एकल निर्णय हो या त जनतामै तपाईँले जनमत लिएर नै उता सामेल हुनुभएको हो नि पुनः एसकेएम?
यो मैले जहिले पनि भन्ने गर्छु या हामीले अगाडि हाम्रो यो जति पनि सफरलाई हेर्नुभयो भने जनशक्तिको हाम्रो 23 स्यारीको आमा बाबाको जति पनि हाम्रो मित्रगणहरूको छ, उहाँहरूकै एउटा सरसल्लाह, हाम्रो गाउँलेको सम्पूर्ण 23 स्यारीको सरसल्लाहमा नै अगाडि कदम जहिले पनि लिइरहेको छु। त्यसरी नै हामीले 19मा हामी एसडिएफमा थियौँ है। एसडिएफ त्यति बेला रुलिङ थियो, सत्तारूढ थियो, अपोजिसनमा एसकेएम हुनुहुन्थ्यो। त्यति बेला पनि हामीले गाउँकै एउटा आवाज सुनेर हामीले त्यति बेला कुङ्गा निमा साहब जो उठ्नु भएको थियो, उहाँलाई हामीले एउटा पिपल्स चोइस गरिकन हामीले सपोर्ट गरेको थियौँ। त्यसरी नै हामी रुलिङदेखि अपोजिसन गएर त्यति बेला सपोर्ट गरेको थियौँ र यसपालि पनि हामीले जनशक्तिकै जुन चाहिँ तपाईँको निर्णयलाई शिरमा राखेर जुन चाहिँ जनशक्तिको 31वटै तपाईँको क्षेत्रमा भारी मात्राले जित्नु भएको एसकेएमले, एउटा सम्माननीय पार्टी अध्यक्ष एवं अहिले सम्माननीय मुख्यमन्त्रीको जुन चाहिँ लोकप्रिय एकदमै बढेर गएको, उहाँको जुन चाहिँ एउटा उहाँले जुन चाहिँ 5 सालमा जुन चाहिँ काम गर्नुभयो, उहाँले एउटा मानवताको रूपमा एउटा बिमारीहरूलाई पनि नछुटाइकन काम गर्नुभयो र उहाँले सिक्किमलाई धेरै शान्तिपूर्वक धेरै अगाडि एउटा विकसित रूपमा लाने प्रयास गर्नुभयो। त्यसले गर्दाखेरि 23वटा जब यो कन्स्टिट्युन्सीमा तपाईँको भारी मतले जब सिक्किमको सारा जनशक्तिले नै उहाँलाई समर्थन गरिरहेछ र 23 स्यारीको पनि तपाईँको लोकसभाको रिजल्ट हेऱ्यो भने एसकेएम पार्टीले नै जितेको हो। र त्यसले गर्दाले त्यो निर्णयलाई हेर्दाले म पनि 5 साल जब म सिक्किम क्रान्तिकारी मोर्चामा थिएँ as a vice president in charge र म तपाईँको यसमा एडभाइजर IT थिएँ। काहीँ न काहीँ उहाँले मलाई त्यो जग्गा नदिनु भएको भए, सम्माननीय मुख्यमन्त्री पिएस गोले साहबले नदिनु भएको भए सायद यो जुन चाहिँ विजय सम्भव हुन्थेन होला। मैले 5 सालमा एसकेएमकै शरण लिएर काम गर्नु पाएँ। कतिजना दुख बिमार भएकोहरूलाई सम्माननीय मुख्यमन्त्रीको जुन चाहिँ योजना छ र प्रकोष्ठ छ तपाईँको यो जन कल्याण प्रकोष्ठ, त्यहाँबाट धेरै उहाँहरूलाई मद्दत पुर्याउन सकेँ। त्यसरी नै कतिजना नानीहरू स्कुल कलेज जानु छ, उहाँहरूलाई एडमिसन गर्नु सरकारको मद्दत लिएर सकेँ। त्यसरी नै कतिवटा कार्यहरू हामीले सरकारको गाउँलेसँग जोड्नु सकेँ, स्किम्सहरू। त्यही इन्डाइरेक्टली बेनिफिट चाहिँ अब मलाई त्यति बेला अब एउटा एज ए अपोजिसनमा उठ्दा पनि गाउँलेले आशीर्वाद दिएको र यसमा इन्डाइरेक्टली अब एसकेएमबाट नै एउटा आशीर्वाद पाए जस्तै नै भएको।
यही कुरा मैले तपाईँलाई यही प्रश्न राख्न पनि चाहेको थिएँ। अहिले हेऱ्यो भने सिक्किममा 32वटा मध्ये 31वटामा सिक्किम क्रान्तिकारी मोर्चाले जम्मै निर्वाचन क्षेत्रमा चुनाव जितेको छ र थप हेऱ्यो भने यता लोकसभाको निम्ति पनि चुनाव जितेको छ र यता हेऱ्यो भने स्यारी निर्वाचन क्षेत्रमा मात्र अन्य पार्टीको उम्मेदवार तेन्जिङ नोर्बु लामथाले जितेको छ। यसमा तपाईँलाई के लाग्छ, पार्टी फ्याक्टर हो कि तपाईँ फ्याक्टर हो जस्तो लाग्छ चुनाव जित्नुमा?
अब यसमा त अब गाउँलेले जहाँ आशीर्वाद दियो है ल, त्यहीँनिर अब यसमा हामीले गाउँलेले अब सबसे यो डेमोक्रेसीमा सबसे ठुलो चाहिँ हाम्रो मालिक हो जनता हो, जनमत हो सबसे। उहाँहरूले अब जसरी निर्णय लिनुभयो, अब उहाँहरूले नै एउटा निर्णायक हो, उहाँहरूकै एउटा जित हो
जस्तो लाग्छ।
यस।
अब स्यारी निर्वाचन क्षेत्रबाट सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको एउटा वरिष्ठ नेता भनौँ, सिक्किम क्रान्ति मोर्चा पार्टीको सायद गार्जियन नै भन्न मिल्छ होला, उहाँ तपाईँको प्रतिद्वन्द्वीको रूपमा हुनुहुन्थ्यो है। तपाईँ उहाँको विपक्षबाट चुनाव लडिराख्नु भएको थियो र चुनाव तपाईँले उहाँलाई हराउनु पनि भएको छ। आजको दिनमा हेऱ्यो भने उहाँ र तपाईँको बिचमा अब सम्बन्धमा कतिको मधुरता आउँछ या त मतभेद रहन्छ, के लाग्छ तपाईँलाई, यसलाई कसरी हेरिराख्नु?
यसमा अब हो यो अब हामी 19मा हामी सँगै इलेक्सन लडेको थियौँ, मैले उहाँलाई सपोर्ट गरेको थिएँ र अब यो परिस्थिति यस्तै भयो कि 24मा हामी 5जना उम्मेदवार थियौँ स्यारीमा। म थिएँ, उहाँ हाम्रो पूर्व माननीय मन्त्री यहाँ क्षेत्रका विधायक हुनुहुन्थ्यो, त्यसरी नै हाम्रो बिजेपीबाट पेम्पा लेप्चा हुनुहुन्थ्यो, त्यसरी नै हाम्रो क्याबबाट सोनाम उहाँ हुनुहुन्थ्यो र कङ्ग्रेसबाट हुनुहुन्थ्यो। त्यसले गर्दा अलि यो एउटा मेरो लागि त पहिलो एउटा यो चुनाव हो, उहाँको लागि त अब यो चौथा चुनाव हो। उहाँले हार पनि हेर्नु भएको, उहाँले जित पनि हेर्नु भएको, उहाँ एउटा अनुभाविक एउटा नेता हुनुहुन्छ र हाम्रो एउटा सानो हो, अब उहाँदेखि धेरै कुराहरू सिक्नु पनि छ। त्यसले गर्दाखेरि आउँदो दिनमा हाम्रो सम्बन्ध राम्रो भएर बढेर जानेछ र हामी स्यारीलाई उहाँले जसरी सोच्नु भएको छ त्योतर्फ पनि हामी काम गर्ने इच्छा राखेका छौँ।
अहिले सिक्किमको वर्तमान स्थिति हेऱ्यो भने नि सर, विपक्षमा शून्य छ, विपक्षमा को पनि छैन, विपक्षहीन अहिले सरकार छ सिक्किममा। यसलाई कसरी हेरिराख्नु भएको छ? यसले सिक्किमलाई सही दिशामा लाने हो या कस्तो दिशा दिन्छ जस्तो लाग्छ तपाईँलाई?
अब विपक्षहीन भन्ने जुन चाहिँ एउटा सदनमा भएको छ र यसमा अब सदनमा जुन चाहिँ हाम्रो 32वटा सिट छ त्यसमा सबै एसकेएम भयो, अब त्यसमा विपक्षहीन नै भइगयो।
सदनमा चाहिँ भनौँ,
त्यसले गर्दाखेरि अब सिक्किमको जुन चाहिँ हाम्रो विकासको कुरा छ र त्यसमा अब सम्माननीय मुख्यमन्त्रीले जुन चाहिँ एउटा घोषणा गर्नुभएको छ बिजुली, पानी र सडक, र त्यसमा छ र सुनौलो सिक्किम, समृद्धि सिक्किम र उहाँको जुन चाहिँ हाम्रो प्रयास छ त्यसमा हामीले देख्दाखेरि यो जनमतले जब एउटा सारा सिक्किमको जनमतले उहाँलाई जब एकदमै 32मा 32 बनाइसकेपछि अब त्यहाँ विपक्ष बसेर कुनै देखिँदैन र उहाँलाई जुन चाहिँ 5 सालमा जुन चाहिँ उहाँले काम गर्नुभयो त्यसरी नै उहाँले अब यो 5 सालमा फेरि अझै सिक्किमलाई अगाडि लानुहुन्छ, जुन चाहिँ उहाँको अलरेडी उहाँले प्रोग्राम्स बनाइसक्नु भएको छ। र मलाई हिजो नै हाम्रो थर्ड लेजिस्लेचर थियो, तर मेरो लागि चाहिँ फर्स्ट थियो। अब फर्स्ट लेजिस्लेचरमा म पुग्न पाएँ र त्यसमा मलाई धेरै धेरै सिक्नु पनि पाएँ, धेरै कुरा जानकारी लिनु पनि पाएँ। उहाँ सम्माननीय मुख्यमन्त्रीको वे अफ फङ्सनिङ कस्तो रहेछ, उहाँले हामीलाई कस्तो पाराले गाइड गर्नुहुँदो रहेछ र उहाँको जुन चाहिँ एउटा सिक्किमप्रति जुन चाहिँ डेडिकेसन, कमिटमेन्ट रहेछ सिक्किमको जनतापट्टि, पिपलपट्टि, मैले हिजो एकदमै नजदिकबाट बसेर हेर्नु पाएँ। र त्यसमा तब उहाँले हामीलाई बोलाएको थियो बिहान 9:30 बजी एउटा लेजिस्लेचर मिटमा। त्यहाँनिर हामी 9:30मा भेला भएको थियौँ। 10 बजी मिटिङ सुरु भयो। 10 बजी मिटिङ सुरु भएपछि धेरै चर्चा भयो। उहाँले धेरै कुराहरू, सुझावहरू आउँदो दिनमा के के गर्नुपर्ने, कसरी राख्नुपर्ने है ल, त्यसलाई अब हाम्रो पार्टीको लेजिस्लेचर मिट थियो, त्यसले गर्दाखेरि फेरि हाम्रो यो सिइसी मिटिङ पनि 22 तारिकको लागि एउटा उहाँले एउटा त्यहीँ निर्णय लिनुभयो। त्यसरी नै तपाईँको हाम्रो त्यहाँनिर जति पनि हाम्रो भविष्यको कसरी सिक्किमलाई अगाडि बढ्नुपर्ने, हामीले यो बिजुली, पानी, सडकको बारेमा, सिक्किम समृद्धि सिक्किम कसो गर्नुपर्ने, हेल्थ विङमा कुन कुन उहाँले सेक्सन बनाइदिएको छ जसमा चाहिँ हामीले क्षेत्र विधायकहरूले उहाँहरूले भेट्न सकिन्छ र उहाँलाई नभेटिकन पनि एउटा सरल एउटा गाउँलेलाई सुविधा पाओस् भनेर उहाँले जुन चाहिँ एउटा सिस्टम बनाउनु भएको छ त्यसमा धेरै राम्रो। त्यहाँदेखि उहाँले one to one, one to one, one to one 32 जनालाई नै उहाँसँग उहाँलाई छोडेर 31 जनालाई नै भेट्नुभयो र एमपी साहब पनि हुनुहुन्थ्यो, हाम्रो एकलौता डाक्टर इन्द्रहाङ सुब्बा उहाँ पनि हुनुहुन्थ्यो। हामी सबैलाई हरेकलाई उहाँले टाइम दिएर आफ्नो क्षेत्रको के के छ डिमान्डहरू र क्षेत्रमा के दुःख छ, कसो छ, के रहेछ भनेर उहाँले सबैको डिटेलहरू उठाउनु भयो। उहाँ एक्लो हुनुहुन्थ्यो, हामी त 32 जना थियौँ, तर उहाँको समय हामीले राति 12 बजिसकेको थियो, बिहान 10 बजीदेखि थालेको राति 12 बजिसक्यो। तर मैले जब 11:30 12 बजी मेरो टर्न आयो उहाँलाई भेट्दा उहाँ फ्रेस थियो, सिक्किमको लागि उहाँ फ्रेस हुनुहुन्थ्यो। त्यति बेला भेट्दाले मैले डिमान्डहरू चढाउनु पाएँ र धेरै कुराहरू उहाँदेखि सिक्नु पाएँ। र त्यति बेला एउटा महसुस भयो कि 12 बजीसम्म पनि उहाँ एउटा हामी सबलाई भेटेर अझै उहाँले उहाँ फ्रेस, हामी थाकिसकेको थियौँ है। अन्त त्यसले गर्दाखेरि उहाँको जुन चाहिँ प्रेम माया छ सिक्किमप्रति, अब यस्तो नेतालाई चाहिँ अब सिक्किममा चाहिँ तपाईँको विपक्षहीनै भएको राम्रो, यस्तो करुणाले बास गरेको उहाँलाई मैले यो जुन चाहिँ उहाँसँग जोडेँ र मलाई लाग्यो कि मलाई गाउँलेले हाम्रो 23 स्यारीको आमा बाउ दाजुभाइ दिदीभाइ बहिनीले जति पनि निर्णय ल्यो यो हामी यता एसकेएममा हामी मर्ज हुनुपर्छ भनेर उहाँले एकदमै ठिक एउटा सजेसन निर्णय दिनुभएछ। र मैले हिजो एकदमै त्यसमा म एकदमै उहाँलाई मैले डिमान्ड पनि स्यारीको सबै चढाएँ र त्यसरी नै अरू धेरै कुराहरू पनि उहाँदेखि हामीले जानकारी लिनु पाएको छ जुन चाहिँ हाम्रो गाउँलेलाई हाम्रो फाइदा हुनेछ। र आउँदो दिनमा म धेरै त्यही निर्देशनमा नै मिटिङ्सहरू गर्नेवाला छु। र उहाँको अन्डरमा अब पहिला पनि म उहाँको अन्डरमा थिएँ, तर अब यसपालि विधायक भएर उहाँको अन्डरमा काम गर्नु पाउँदा धेरै धेरै खुसी लागिरहेको छ मलाई।
तपाईँको विचारमा वर्तमान मुख्यमन्त्रीको दिशानिर्देश र उहाँको गाइडेन्समा सिक्किमले सही दिशा पक्रिन्छ भन्ने तपाईँ विश्वस्त हुनुहुन्छ?
यो सही दिशा पक्रिन्छ, सही दिशा पक्रिन्छ।
तपाईँले स्यारी निर्वाचन क्षेत्रबाट एउटा विपक्षी पार्टीबाट चुनाव जितेर तपाईँ विपक्षमै बस्नुपर्छ कि भन्ने प्रकारको सोच लागेन तपाईँलाई?
यो सोच आएको थियो, यो सोच स्वाभाविक आउँछ। तर जब म फर्स्ट सुरु जितेँ त्यति बेला मलाई यो सोच थियो म त विपक्षमै बस्छु भनेर भनेको थिएँ।
तपाईँले भन्नुभएको थियो।
तर जब हामीले सत्यता रियालिटीलाई हामीले बुझ्यौँ, बुझ्दाखेरि जब तपाईँको 31वटा क्षेत्र र हाम्रो लोकसभा पनि स्यारीको लोकसभा पनि जब एसकेएमले भारी मात्राले जितेको जनमत, जब उहाँलाई सबै सिक्किमको जनमतले नै उहाँ सम्माननीय मुख्यमन्त्री पीएस गोले साहब र एसकेएम पार्टीलाई नै जब दिइसकेपछि र अर्को चाहिँ एउटा सोच थियो कि एउटा अपोजिसनमा एउटा लिडर अफ अपोजिसन हुन्छ होला र कुरा केही अगाडि गरिन्छ होला भनेर, त्यो सोच पनि गलत रहेछ। अब त्यहाँ 11 कोरम हुनुपर्दछ, त्यो कोरममा पनि म पुगेन, कोरममा पनि म त्यसमा पनि फुलफिल भएन। र त्यसले गर्दाखेरि त्यहाँनिर अब धेरै हामीले पास्ट कुराहरू पनि हेऱ्यौँ र हाम्रो गाउँलेको जुन चाहिँ डेभलपमेन्टको कुराहरू पनि छ र सरकारको जुन चाहिँ अहिले वर्तमान सरकारको सम्माननीय मुख्यमन्त्री पीएस गोले साहबको नेतृत्वमा जुन चाहिँ बिपाशा छ, बिजुली, पानी र सडक, र यसमा चाहिँ म धेरै आकर्षित पनि भएँ कि हाम्रो स्यारीलाई पनि यो सख्त जरुरत छ। सडकको बारेमा त म यो कुरा नै गरिरहेको हो, पानीको बारेमा पनि कुरा र हुनु त पानीको स्याङ्सन भएको छ, काम अब त्यसलाई अगाडि बढाउनु पर्नेछ। त्यसरी नै तपाईँको बिजुलीको कुराहरू छ, धेरैवटा ट्रान्सफर्मरहरू पुरानो छ, धेरै सार्नुपर्ने छ। त्यसको माथि अब सुनौलो सिक्किम समृद्धि सिक्किममा पनि जोड्नु पर्नेछ। र त्यसरी नै तपाईँको अब आउँदो हाम्रो सिक्किम चाहिँ 50वाँ हाम्रो साल मनाउनु गइरहेछ, गोल्डन जुब्ली मनाउनु गइरहेछ। अब त्यसमा यस्तो वातावरण होस् न त, अब जसमा सिक्किममा विपक्षहीन छ, सिक्किम एक हो, सिक्किम एकतामा बढिरहेछ भन्ने पनि हाम्रो मनमा आयो। र म एक्लै बसेर त्यहाँनिर के गर्नुपर्ने, केही पनि हुँदैन। र मैले सबभन्दा ठुलो राजनीतिमा आएको पनि मैले स्यारीको आमा बाबुको एउटा दुःखलाई एउटा अँगाल्नु नै आएको। र त्यसरी नै अहिले निर्णय पनि हामी त्यो भयो, उहाँहरूले पनि मलाई त्यसरी नै आशीर्वाद दिनुभयो उहाँहरूले। र यो जुन चाहिँ हाम्रो आउँदो 50वाँ साल छ, त्यसमा हामी सबै एकताको प्रतीक र मेरो कारणले गर्दा अलिक काहीँ न काहीँ त्रुटि नहोस् है। 100 रुपियाँलाई अब 99 पैसा छ भने 100 भनिँदैन। त्यसले गर्दा अलिक 32मा 31लाई पनि अब 32 भनिँदैन। त्यसले गर्दा सिक्किम पुरा एक भन्दाले स्यारी किन छुट्टिने, स्यारी किन छुट्टिने, स्यारी छुट्टिने छैन। स्यारीमा लोकसभा जितेको एसकेएमले जिताउनु भएको, क्रान्तिकारी साथीहरूले जिताउनु भएको। त्यसले गर्दाखेरि अब यो यसलाई हामी पुरा गरौँ र हामी सिक्किम एक हो भनेर हामी साबित गरौँ र हामी सुनौलो सिक्किम, समृद्धि सिक्किम र हाम्रो यो आउँदो गोल्डन जुब्ली एकदमै भव्य रूपमा मनाउँ। हामी स्यारी मात्रै त्यति बेला किन बाहिर बस्यौँ त भन्ने पनि एउटा मेसेज भयो। र त्यसले गर्दा हामी 32मा 32 बनाएको जित होला भन्ने चाहिँ भएर अगाडि बढिरहेछ।
तपाईँले स्यारी निर्वाचन क्षेत्रको जनताको हित सोचेर सामेल
जनताको हितको लागि।
अब यस्तो छ नि सर, स्यारी निर्वाचन क्षेत्रमा हेऱ्यो भने एकातर्फ एसडिएफ समर्थकहरू थिए, अब थिए भनौँ, छ पनि है, अब अहिले एसकेएममै भए।
होइन, हजुर,
दुई पक्ष छन्, यसलाई कसरी ब्यालेन्स गर्नुहुने विचार बनाउने?
अब सबै एक पक्ष।
कतिवटा कर्मठ कार्यकर्ताहरू पनि थिए होला कतिजना।
होइन, अब हेर्नुहोस् ल, अब यसमा ब्यालेन्स तपाईँको समयको साथमा चलिन्छ, अगाडि अगाडि बढिन्छ। र हामी एसकेएम पार्टीमा जोइन गऱ्यौँ र एसकेएम पार्टीले हामीलाई अँगाल्यौँ। अब जस्तो सम्माननीय पार्टी अध्यक्ष हाम्रो प्रेमसिंह तामाङ साहब होइन, उहाँले अस्ति सम्भाषणमा राख्नुभयो कि मसँग जतिजना भएर चुनावसँगै लड्ने र निमा साहबसँग जतिजना हुने, यसमा कहिले पनि दुई ग्रुप नगर्नु भनेर उहाँले आदेश पनि दिनुभएको छ। र मेरो त कहिले पनि म पार्टीमा 5 साल जब म काम गरेँ, म जहिले पनि अरू क्षेत्र डल्लै क्षेत्र हामी 6वटै जिल्ला घुमेर हेऱ्यौँ र मैले सबैलाई यही भन्यो कि हामी सबैजना एउटै हौँ, हामी अगाडि बढौँ, हामी सिक्किमलाई राम्रो बनाउनुपर्छ, हाम्रो सिक्किम राम्रो भयो भने हाम्रो देश राम्रो हुन्छ। त्यसै गरेर हाम्रो वार्ड वार्ड सबैलाई हामी जोड्नुपर्छ भनेर हामी प्रयास गऱ्यौँ। र त्यसरी नै अहिले यो जुन चाहिँ यो प्रयास या च्यालेन्ज भनौँ, यो मेरो अगाडि आएको छ। यहाँनिर जुन चाहिँ हामी पहिला एउटा कुरा गर्दै थियौँ, हामी सबै एक हुनुपर्छ, एक हुनुपर्छ अनि सिक्किम एक हुनुपर्छ, स्यारी एक हुनुपर्छ भन्दै हिँड्दै थियौँ। हाम्रो नारा पनि त्यही थियो है, हाम्रो नारा त्यही थियो, स्यारी एक हो, एक हो भनेर नारा थियो। त्यही नारामा अब यो समय आयो जुन चाहिँमा हामी एसकेएम पार्टीको जति पनि हाम्रो पुरानो या क्रान्तिकारी साथीहरू हुनुहुन्छ र फेरि हाम्रो एसडिएफबाट पनि धेरैजनाले रिजाइन गरेर आउनुहुँदैछ र उहाँहरू सबैजना एउटै टिममा सामेल हुँदैछ, टिम स्यारी भनेर, टिम स्यारी, टिम स्यारी एसकेएम भनेर सामेल हुँदैछ। र उहाँहरू हामीले हेर्दाले अहिले जुन चाहिँ हिसाबले सबैजना आएर मलाई भेट्दैछ, मलाई त्यति साह्रो कठिन केही लागेको छैन। किनभने म मान्छु कि हामी सबै सर्वप्रथम हामी सबैभन्दा पहिला चाहिँ हामी को हो त त्यो बुझ्नु पर्यो। हामी म भोटे नै हो कि म तामाङै हो कि म राई नै हो कि म छेत्री नै हो कि, पहिला सुरु यो बुझ्नु पर्यो। यसको असलियत यसमा जानु पर्यो। हाम्रो असलियत चाहिँ के हो है, म बुद्धिस्ट हो कि म हिन्दू हो कि के हो भनेर मेरो असलियतमा जानु पर्यो। त्यो असलियतमा जब हामी पहिला पुख्तामा पुग्छौँ, पुख्तामा पुग्दाले हामी मनुष्य हौँ।
हामी मनुष्य, हाम्रो जाति दुईटा मात्रै छ। हाम्रो जाति छ, हाम्रो पुरुष र हाम्रो स्त्री जाति छ। र किनभने त्यसको प्रमाण छ, हाम्रो डक्टर एउटै छ नि त, होइन? हाम्रो कुनै पार्टीको अलग्गै डक्टर पनि छैन, हाम्रो कुनै जातिको अलग्गै डक्टर। अब यो पूजापाठमा हुन्छ, तर हाम्रो अहिले तल एसटिएनएममा गयो भने त सिमिलर एउटै डक्टर हो नि। दाँतको डक्टर त्यही हो, आँखाको डक्टर त्यही हो, सबै त्यही हो। र हाम्रो भित्र जुन चाहिँ हाम्रो बग्ने हाम्रो ब्लड छ, त्यो पनि रेडै छ। र यसमा हाम्रो जब हामी सबै एक हो नि, एक हो भनेर जब हामी महसुस भइसकेपछि यो अरू सबै कुरा सेकेन्डरी भएर आउँछ। हामी सबैलाई खुसी चाहिएको छ। हामी जति पनि पार्टीमा छौँ, जुनै पार्टीमा पनि छु, सबै सेवा गर्नु लागि अगाडि दौडभाग मात्रै गरेको, गाउँलेलाई सेवा गर्नु, सेवा गरेर अगाडि बढौँ है, केही नाम कमाउँ, केही गरौँ भनेर सबैजना लागि परेको छ। र कसैको निम्ति त्यागेर नै पार्टीमा हिँडेको हुन्छ।
निष्पक्ष विचार।
निष्पक्ष विचारमा चाहिँ पार्टीमा हिँडेको हुन्छ। तर अब ऊ रोल खेल्दा खेल्दा एउटा रोलमा, पुरै रोलमा ऊ बसिन्छ। र त्यसले गर्दा अलि तर उसको जिम्मेवार दायित्व त्यो सबैलाई चाहिँ हेऱ्यो भने एउटा कुनै गाउँलेलाई हाँसी खुसी एउटा केही दुःखमा साथ दिउँ भन्ने मात्रै हुन्छ। हाम्रो पार्टीको जति पनि छ साथीहरू, सबैको कोसिस त्यही हुन्छ। हाम्रो चालक मोर्चा हेर्नुहोस् है, उहाँहरूले पनि यताउता कुदेर भए पनि एउटा कसैलाई केही गरौँ है भन्ने र त्यो कुरालाई माथि सरकारमा पुऱ्याउँ भन्ने हुन्छ। हाम्रो तपाईँको पञ्चायत सेलको हेऱ्यो भने पञ्चायत सेलको पनि कति हाम्रो फर्मर पञ्चायतहरूको केही कुराहरूमा है, त्यसरी नै युवा विङकोले पनि युवाहरूलाई कसरी अगाडि बढाउँ, के गरौँ है, नारी शक्तिको कसरी गरौँ, हामीले हरेक पार्टीको हाम्रो जति पनि साथीहरू भेट्यौँ, सबैजनाले चाहिँ केही न केही गरौँ है, केही न केही योगदान गरौँ भनेर नै आएको हुन्छ। त्यसले गर्दाखेरि जब दुई पार्टीकै सोच त्यस्तो छ, योगदान गर्ने, गाउँ बनाउने भनेपछि यो सोच मिलेपछि त्यति प्रब्लम नहुने देख्दैछु म। र सबसे मेन चाहिँ पहिला सुरु हामी कुन जाति हो भन्ने चाहिँ हाम्रो मेन चाहिँ हुनु पर्यो। हामी चाहिँ अब मनुष्य जाति हो र जबसम्म हामीले फिल गर्दैनौँ हामी मनुष्य जाति हो। र जस्तो हाम्रो सम्माननीय मुख्यमन्त्रीले अस्ति सम्भाषणमा भन्नुहुँदै थियो, मनुष्य भगवान हुनु पर्दैन, मनुष्य मनुष्य नै हुनुपर्छ भनेर, मनुष्य मनुष्य बनिनु पर्छ भनेर। त्यसले गर्दा अलि एउटा इङ्ग्लिसमा पनि भनाइ छ कि we are in process of being human being, होइन? अब हामी त प्रोसेसमा छौँ नि मनुष्य हुनु लागि। हामी जन्मियो, त्यहाँदेखि धेरै कुराहरू हामी समाजको कुराहरूले हामीलाई घेर्छ, त्यसबाट हामी जित्नु पर्यो है। जित्दै हामीले रिस हाम्रो जुन चाहिँ जति पनि छ त्यसलाई हामीले निक्लिने प्रयास गर्नु पर्यो। तर हाम्रो यस, एभोल्युसनको फेसमा, हाम्रो यो डेभलपमेन्टको फेसमा धेरैवटा हुन्छ, त्यसबाट हामी अगाडि बढ्नु पर्यो।
इभोल्युसनको फेसमा।
अगाडि बढेर चाहिँ हामी एउटा ट्रु ह्युमन बिङ हुनु पर्यो। जस्तो आज हामीले सम्माननीय मुख्यमन्त्री पीएस तामाङसँग देख्नुहुन्छ, उहाँले हेर्नुहोस् बिमारीहरूलाई कहीँ छुटाएको देख्दिनँ। हिजो नै एउटा ठुलो कुरा मैले देखेँ, म चाहिँ त्यो लेजिस्लेचर मिटमा थिएँ। अब मलाई कस्तो कस्तो लागिरहेको थियो, अब सबैजना 31 जना त एसकेएम पार्टीबाट विजय भएर आएको, म चाहिँ त्यहाँ जोइन गरेको। तर त्यहाँ धेरै कुरा हुँदै थियो, कुरामा ट्रान्सफरको कुराहरू हुँदै थियो, होइन? अन्त सम्माननीय मुख्यमन्त्रीले चाहिँ के राख्नुभयो भन्दाखेरि एकदमै यो चाहिँ कन्ट्रोल गरौँ है, जति सक्दो तपाईँहरूले नगर्नुहोस्, मेरोमा नल्याइदिनुहोस् भन्ने चाहिँ उहाँको सोच। म त्यो देख्दा उहाँलाई एकदम मनबाटै मुरीमुरी धन्यवाद चढाएको थियो। किनभने जतिजना पनि पार्टीमा यता हिँड्यो उता हिँड्यो, एउटा केही एउटा गर्छु भनेर नै हिँडेको हुन्छ, केही सहायता गर्नु सक्छु होला, म यो ग्रुपमा हिँडेपछि म यो जग्गामा पुगेपछि केही सहायता गर्छु भनेर हिँडेको हुन्छ होला। अब ती साथीहरूलाई केही अहिले केही उयो गर्दा अलि कष्ट हुन्छ सबैलाई, अब उहाँहरूको पनि परिवार हुन्छ। त्यसले गर्दा सम्माननीय मुख्यमन्त्रीले उहाँले हिजो जुन चाहिँ कुरा राख्यो, म एकदमै टच भएँ कि उहाँले भन्नुभयो, ल है साथी हो, यसरी यत्रो लिस्ट पढ्नुभयो उहाँले, पढ्नुभयो र योलाई घटाउने गर्नुहोस् भन्नुभयो, यसलाई घटाउनुहोस्, नभए उहाँलाई त सबै लिस्ट आइसकेपछि उहाँले त साइन गरेर पठाए पनि भइगयो नि, अझै 3-4 दिन समय दिनुभयो, यसलाई घटाउनुहोस्, जति सक्दो तपाईँहरू बरु नगर्ने प्रयास गर्नुहोस् भन्नुभयो।
है। मलाई त झन् आदेश दिनुभएको छ, तिम्रोमा त अब कोही बाहिर गएकोसम्म मात्रै ल्याउनु, तिमी चाहिँ उता ट्रान्सफर गर्ने काम नगर्नु है भनेर। मेरो त त्यस्तो पनि हुँदैन। र जतिजना स्यारीमा हुनुहुन्छ हाम्रो अति आदरणीय हाम्रो गभर्मेन्टमा सर्भिस गर्नुहुन्छ, खुसी भएर गर्नुहोस् है। एसकेएम सरकार छ, सम्माननीय मुख्यमन्त्री छ, खुब मन लगाएर काम गरिदिनुहोस्। र हाम्रो पञ्चायतगण, अति नै आदरणीय पञ्चायतगणहरू मलाई सबैलाई भेट्नु आयो, उहाँहरू पनि खुब, उहाँहरूको 29 सब्जेक्ट छ, हाम्रो काउन्सिलरको छ, खुब मन लगाएर काम गरौँ। हामीले वार्डलाई एउटा रेभेन्यू मोडल बनाएर एकदमै उदाहरण रूपमा काम गर्नुपर्नेछ। धेरै काम छ। अब हाम्रो समय 60 मन्थ्स दिएको छ सरकार, जनमतले। 60 मन्थ्सबाट 1 मन्थ गइहाल्यो, यो सेकेन्ड मन्थ जानु आँटेको छ। र त्यसले गर्दा टाइम फ्लाइज र हामी काम गर्नुपर्नेछ। र सबैजना यस्तो राम्रो सम्माननीय मुख्यमन्त्री हुँदा म चाहिँ एउटा त्यहाँ प्रुफ छु। म चाहिँ त्यहाँ भित्रको भित्र थिएँ र त्यो भित्रको कुरा बाहिर भन्नु हुँदैन, तर अब मनमा टच भएपछि उहाँले जुन चाहिँ कुरा राख्नुभयो, मैले सत्य कुरा राखेको, उहाँले एकदमै यसलाई घटाउनुहोस् है, यो जुन चाहिँ यो ट्रान्सफरहरू एकदमै कम्ती गर्नुहोस् भनेर उहाँले भन्नुभयो। नभए उहाँलाई पनि त अब काहीँ न काहीँ अस्ति इलेक्सनमा कति चोट पुगेको होला है। त्यसले गर्दाखेरि हामी सम्पूर्ण जतिजना पनि उहाँलाई अब कति चोट पुऱ्यायो होला। अब त्यसमा उहाँले जुन चाहिँ ठुलो मन राखिदिनु भएको छ, उहाँलाई एकदम धेरै धेरै धन्यवाद चढाउन चाहन्छु।
तपाईँले एकदमै राम्रो विचार राख्नुभयो साँच्चै नै। सर, हामीले हेऱ्यौँ भने स्यारी निर्वाचन क्षेत्रको जनता माझमा जाँदाखेरि कहीँ न कहीँ सुन्यौँ सर क्या, तेन्जिङ नोर्बु लामथा चाहिँ हाम्रो निम्ति दोस्रो भगवान् सरह नै हो भन्ने प्रकारको बयान पनि सुन्यौँ।
त्यस्तो
यो कतिको सही, के लाग्छ तपाईँलाई? जनताले के साँच्चै नै तपाईँलाई?
अघि जस्तो सम्माननीय मुख्यमन्त्रीको काहीँ न काहीँ एउटा सम्भाषणमा उहाँले राख्नु भएको थियो, मान्छे चाहिँ मान्छे हुनु पर्यो है। हामी पनि in process of being human being हो है। ल, हामी एउटा इन प्रोसेस अफ अब हामीले केही एउटा कार्यलाई अगाडि गर्दैछौँ भनेपछि हामीले कहीँनिर हाम्रो एउटा खबर पाएपछि हामी पुग्ने गर्छौँ है, पुग्ने गर्छौँ। त्यहाँनिर हामी केही सरकारबाट केही उहाँहरूलाई जोडेर राहत पाउनु सक्यो भने उहाँहरूलाई एउटा रिलिफ हुन्छ। अब जस्तो मानिलिनुहोस् कि हाम्रो पार्टीमा जनकल्याण प्रकोष्ठ छ एसकेएम पार्टीमा, यो एकदमै राम्रो छ। र अहिले त हामीलाई जुन चाहिँ हिजोको एउटा निर्देशनको हिसाबले जुन चाहिँ सिस्टम बनाइदिएको छ कि अब हेल्थ विङ माथि हामीले सिएम अफिसमा कसलाई भन्नुपर्ने, कसरी गर्नुपर्ने भन्दा धेरै सरल भएको छ। अब त्यत्रो सरल गरिदिँदा पनि हामीले गाउँलेलाई भेटेर कोही किडनी बिमार भइरहेछ होइन, कोही क्यान्सर पेसेन्ट भइरहेछ, अब हुने खानेहरूले त केही पनि राहत भइहाल्छ, उहाँहरूलाई रिलिफ भइहाल्छ। तर जसलाई परिरहेछ, जसकोमा केही छैन, उपाय छैन, उहाँलाई भेटेर हामीले सरकारसँग यसरी हाम्रो जनकल्याण प्रकोष्ठसँग जोडिदिँदा त्यहाँनिर हाम्रो माथि सिएम अफिसको मेडिकल एसिस्टेन्ट विङसँग जोडिदिँदाले अब त्यहाँबाट इमिडिएट रिलिफहरू हुँदैछ। त्यही हो नि। अब त्यसले गर्दाखेरि हेल्प इच अदर भन्ने चाहिँ एउटा हामीले यो गभर्मेन्टमा फिल गर्दैछौँ।
हुन्छ, अन्तिम भन्ने सर, स्यारी निर्वाचन क्षेत्रको निम्ति अब तपाईँ एउटा जिम्मेवार पदमा पुग्नु भएको छ। स्यारी निर्वाचन क्षेत्रको निम्ति विकासमूलक योजनाहरू के के ल्याउने सोच्नु भएको छ अथवा तपाईँले तय गरिसक्नु भएको छ?
अब यसमा हामीले पहिला पनि भनेको थियौँ कि हामी हाम्रो एजुकेसनलाई प्राथमिकता दिन्छौँ प्राइमेरी लेभलको। र मैले एजुकेसन डिपार्टलाई एउटा डिटेल पेपर मागेको छु कि अस्ति मैले फ्याकल्टी मेम्बरको डिटेल त पाएँ र अब म कति स्ट्रक्चर छ, कति के कस्तो छ, एनरोलमेन्ट कति छ, त्योहरू सबै हेर्नु म डिटेल आफै भिजिट गर्छु। र भिजिट गरेपछि त्यहाँनिर अब हाम्रो प्राइमेरी लेभललाई फोकस गर्नेछौँ र प्राइमेरी लेभललाई फोकस गरेपछि हामीले हाम्रो गाउँलेको जति पनि नानीहरू पढ्दैछ, अब यसमा पनि फेरि अब हुने खाने भनेपछि फेरि उहाँलाई लाग्छ होला, तर जति पनि हाम्रो सिक्किममा छ कि प्राइभेट स्कुलमा पढाउँ भनेर, त्यसमा हाम्रो जति हाम्रो गाउँलेले पनि कोसिस गरिरहेछ नानीलाई बेटर एजुकेसन दिनु लागि। यो हुने खानेको होइन, तर हाम्रो प्यारेन्ट्सको सोच नै बेटर एजुकेसन चाहिँ प्राइभेट स्कुलमा पाउँछ भनेर प्राइमेरी लेभल चाहिँ त्यहीँ लाँदैछ। र हामीले गभर्मेन्टमा चाहिँ हामी यो ट्राई गरौँ, हाम्रो प्राइमेरी लेभल राम्रै छ र यसलाई हामीले इन्फ्रास्ट्रक्चरली कसरी अझै पनि स्ट्रङ बनाउँ या स्ट्रेन्थन गरौँ भनेर हामी त्योपट्टि काम गरौँ भनेर सोचिरहेको छु। र म अब यो रेनी सिजन अलिकति भएपछि हामी यसलाई टुर गरेर यसलाई अगाडि बढाउँछु। र अर्को चाहिँ हाम्रो रोडहरू कनेक्टिभिटीहरू जहाँ छैन, रोड कनेक्टिभिटी चाहिँ एकदमै इम्पोर्टेन्ट छ, बिकज बिमार हुँदाखेरि तपाईँको त्यति बेला चाहिँ थाहा पाइन्छ कि कस्तो मुस्किल छ। अब बुढोपाका हुने नै हो। अब अस्ति हामी पनि 20 वर्ष 25 वर्षका थियौँ, तर अब 52 वर्ष पुग्यौँ। अब छिटै कहिले कति बेला 70 पुग्छ थाहै हुँदैन। र यो समय भने गइबस्छ र समय हुँदाखेरि यो बाटोहरू बनाइदियो भने उहाँहरू जतिजना हुनुहुन्छ उहाँहरूलाई एकदमै राहत पुग्ने। यो रोड डेभलपमेन्टले चाहिँ तपाईँको त्यहाँको ल्यान्ड भ्यालुहरू पनि बढ्छ, त्यहाँ त्यसै डेभलप भइहाल्छ। त्यसरी नै पानीको क्राइसिस छ, जुन चाहिँमा स्यारीको हाम्रो ढकाल गाउँ भयो, रङ्गेक भयो, तपाईँको पाबिकमा पनि छ अलिकति प्रब्लम। योहरू पनि हामीले पानीको काम भइरहेछ, त्यसलाई हामी अब सोर्समा जानेछ हामी। र यसको लागि हामी जतिजना पनि अब कन्ट्र्याक्टरहरू हुनुहुन्छ उहाँलाई मोटिभेट गरेर, न कि उहाँलाई हामीले अन्यथा लिएर, उहाँलाई मोटिभेट गरेर कसरी हुन्छ उहाँहरूले यो कामलाई अगाडि बढाउँ, यो कामलाई कम्प्लिसनपट्टि लैजाउँ। त्यसरी नै हाम्रो स्यारी क्षेत्रमा अब मोडल स्कुलको पनि एउटा मोडल स्कुलको पनि धेरै चर्चा भएर गएको छ र यसको पनि एउटा सुरुवात गरौँ भनेर मैले डिटेल्स हामी एजुकेसन डिपार्टलाई मागिरहेको छु। र त्यसरी नै एजुकेसन डिपार्टलाई हामी यो गुरु पद्मसम्भवको पनि क्याबिनेट स्याङ्सन भएको, त्यसको पनि अब कसरी हुन्छ अगाडि बढाउनु पर्यो। र त्यसरी नै हामी टुरिज्म सेक्टरपट्टि पनि जाउँ, किनभने कति नानीहरू काम पाउँछ, कति नानीहरू काम पाउँदैन। र जो जो नानीहरू काम पाउँदैन उहाँहरूलाई अब हामीले काहीँ न काहीँ हामीले एउटा उहाँहरूको भविष्य बनाउनु पर्यो। र टुरिज्म एकदमै राम्रो छ र यो गान्तोकको नजिक छ, जुन चाहिँमा हाम्रो टुरिज्म सफल हुने जस्तो देख्दैछु, तर हाम्रो रोड नेटवर्क राम्रो हुनु पर्यो। र अर्को एउटा खुसीको कुरा म तपाईँहरूसँग अब यो खासै औपचारिक रूपमा त भएको छैन, तर भए पनि हिजो अब सम्माननीय मुख्यमन्त्रीले नै अब हामीलाई भन्नुभएको, त्यो चाहिँ एकदमै धेरै खुसी लाग्यो। उहाँले निर्णय लिनुभएको छ हेल्थ विङमा हामी काम गरौँ भनेर। र हाम्रो स्यारीको पनि हेल्थ विङमा हामी धेरै हेल्थ इन्फ्रास्ट्रक्चरदेखि लिएर यसमा जति पनि हामी बिमारी छ र कतिवटा क्याम्प्सहरू छ, हामी त्यसलाई अगाडि बढाउँ भनेर हामी सल्लाह भइरहेछ। र यसमा अहिलेसम्म चाहिँ अब भोटर्स मात्रै भएकोलाई गभर्मेन्टबाट रेफरल दिएको थिएन, पाएको थिएन। अहिलेसम्म रेफरलको लागि सिवाई मात्रै खोज्दै थियो, सिवाई खोज्दै थियो। तर हिजो अब मैले यो भन्नुहुन्छ हुँदैन, तर म खुसीमा राखेको कुरा जुन चाहिँ अब जनप्रिय नेताले राखेको, अब होइन, लोकप्रिय नेताले राखेको, मलाई चाहिँ छुयो, अब एकदमै छुयो। र औपचारिक रूपमा आएको छैन भने पनि उहाँले भन्नुभएको छ कि हामी भोटर्सलाई पनि रेफरल दिउँ, होइन, भोटर्सलाई पनि रेफरल दिउँ, उहाँहरूको अब ठुल्ठुलो बिमार हुँदाले सुविधा होस्, होइन। गभर्मेन्टबाट रेस्ट्रिक्सन हुन्छ, गभर्मेन्टको सिवाई चाहिन्छ होला, तर हाम्रो सिएम रिलिफ फन्डमा यो परेन, होइन, मेडिकल एसिस्टेन्टमा परेन, उहाँहरूलाई त्यहाँबाट रिलिफ गर्नु हुन्छ भनेर उहाँले यो कुरा राख्नुभयो। अब उहाँले कति चाहिँ सोच दिनुहुँदैछ, इभन भोटर्सलाई पनि एउटा राहत होस्, उहाँलाई पनि सिक्किममा बसेपछि धेरै फेसिलिटी होस् भनेर सोच्नुहुँदैछ। त्यसले गर्दाखेरि स्यारीमा पनि म यो इन्फ्रास्ट्रक्चरमा, हेल्थ विङमा पनि काम गर्नु चाहन्छु र हाम्रो गाउँलेलाई एट इन्स्ट्यान्ट फेसिलिटी पाओस्, होइन। अर्को चाहिँ छ, हामी एउटा सरकारले एउटा गभर्नेन्स एट डोर स्टेप भन्ने भन्दैछ र गभर्नेन्स एट डोर स्टेपको लागि हामीले धेरै काम गर्नुपर्नेछ। अब गभर्नेन्स एट डोर स्टेप त तपाईँको जबसम्म यो नेटवर्क कनेक्टिभिटी पुरा हुँदैन तबसम्म डिफिकल्टी हुन्छ। तर हामी जुन चाहिँ प्रयास गर्दैछौँ गभर्नेन्स एट डोर स्टेप, त्यसमा हामी वार्ड वाइजको टिम बनाएर पनि हामी काम गरौँ, हाम्रो गाउँलेलाई एउटा सुविधा पाओस् र एम्प्लोइमेन्ट जेनेरेसनमा we want to work र यहाँनिर जति पनि कम्पनीजहरू छ उहाँहरूलाई पनि हामी हेल्प मागेर केही कुराहरू हाम्रो सुरु गरौँ भनेर हामी सोचिरहेको छौँ। We are making blue print है ल, एउटा नक्सा त हामीले बनाउनु पऱ्यो। हुनु त हामीले बनाइसकेको छौँ कि where will be our plants, where will be our employment यो प्रोग्राम्सहरू र त्यो प्रोग्रामहरू। र अर्को चाहिँ छ तपाईँको सबसे ठुलो चाहिँ हामी हाम्रो स्यारीमा चाहिँ हामी एवेरनेस क्याम्प्सहरू धेरै गर्छौँ होला। एवेरनेस क्याम्प लाइक अब नर्मली एवेरनेस क्याम्प फाइनेन्स यो ड्रग एब्युसमा मात्रै हुन्छ होइन, एन्टी ट्राफिकिङ, यसमा एवेरनेस क्याम्पहरू धेरै भइरहेछ। तर हामी हरेक उसमा ल्याउँ भन्दैछु, जस्ट लाइक अब ह्यान्डलिङ फाइनेन्सेस है ल, हाम्रो युवाहरूलाई how to groom है ल। अन्त म सोच्दैछु कि एउटा स्यारीमा एउटा प्रोग्राम एउटा बनाऊँ कि गेटवे टु your dream भनेर, त्यो प्रोग्रामहरूलाई हामी इनिसिएट गरौँ जुन चाहिँमा उहाँहरूको जे सपना छ त्यो अगाडि राखेर हामी त्यसलाई ट्रेनिङ गराउँ, उहाँहरूलाई प्रोफेसनल बनाऊँ है ल। त्यसरी एउटा कुनै प्रोग्रामहरू आउँदो दिनमा हामी जोड्दै जाने सोचिरहेको छौँ। र अरू फेरि हाम्रो स्यारीमा खेलकुदमा जुन चाहिँ हाम्रो कमी भइरहेछ, प्ले ग्राउन्डहरू हाम्रो जिपियुतिर छैन। अब यो पनि हामी जिपियुतिर ल्याउने प्रयास गरिरहेछौँ। अब हिजोको डिमान्डमा मैले त धेरै चलाएको छु, अब कम्युनिटी हलदेखि लिएर धेरै चलाएको छु। अब त्यो एकैतालमा हुँदैन, तर भए पनि फेस वाइजमा हामी अगाडि लिँदै जान्छौँ। First thing is safety, road, water, electricity र हेल्थ विङ र एजुकेसन, योलाई हामी प्रायोरिटी लिँदैछौँ।
हजुर, हामीले सुनेको भरमा यो कुरा गरेँ, मैले अलिकति यो अन्तिम प्रश्न पनि राख्न चाहेँ सर। स्यारी निर्वाचन क्षेत्रको एउटा यस्तो गाउँ छ अरे जहाँनिर अहिलेसम्म रोड मार्ग नपुगेको भन्ने प्रकारको हामीले सुनेको मात्रै कुरा हो, यो कतिको सही हो र यसलाई यदि सही हो भने कहिलेसम्ममा यसको निराकरण पनि गर्ने सोच्नु भएको छ?
तपाईँको हेर्नुहोस् ल, रोड नपुगेको वार्ड हेर्नुभयो भने तपाईँको यो याली वार्ड भन्छ, यालीमा पञ्चायत वार्डै छ, तर त्यहाँ कुनै बाटो छैन। तपाईँको त्यहाँनिर फाकेलाखा भन्छ, त्यहाँ पनि बाटो छैन। तपाईँको त्यहाँदेखि माथि याली धेरै हिँड्नुपर्छ, त्यहाँ पनि बाटो छैन। त्यसरी नै तपाईँको पर अब नायताममा तपाईँको रोड छ, तर एउटा च्याङथाङ भन्ने जग्गा छ जुन चाहिँमा च्याङथाङमा बाटो छैन। बाटो पुग्नु लागि पहिलादेखि एउटा सेङ्सन भएको छ, तर कतिवटा च्यालेन्जेसले रोकिरहेको छ। त्यसरी नै तपाईँको पालुङमा पनि एउटा fair weather road take up भएको छ, तर त्यो एकदमै त्यो गाडी हिँड्दैन त्यसमा, त्यो पनि आउट अफ टच नै छ। तपाईँको त्यहाँदेखि तपाईँको यतापट्टि सोके भन्ने गाउँ छ, सोके गाउँमा पनि तपाईँको रोड कनेक्टिभिटी छैन। निम्थाङको गुरुङ गाउँ भन्छ, त्यहाँ पनि तपाईँको छैन। त्यसरी तपाईँको अहिले रिसेन्ट सेङ्सनमा काम थालेको छ, यो कोपीबारीमा यो रिसेन्ट इलेक्सनको टाइममै थालेको छ र त्यहाँनिर कोपीबारी साजबोटेमा छैन, तर अब थालेकोले गर्दाखेरि त्यो काम सक्सेस हुन्छ, लकामताङमा पुग्छ। तपाईँको यो दतापु भन्ने एरियामा छैन बाटो। त्यसरी नै अन्य जग्गा धेरै छ अब जुन चाहिँमा तपाईँको इन्टरनल रोड्सहरू चाहिरहेको छ, जस्तो तपाईँको लप्सी बोटे भन्ने एरिया छ, जुन चाहिँ एउटा कट अफ एरिया जस्तो छ। तपाईँको आर्मीले उताबाट स्यारीको एरिया हो, आर्मी एन्ट्री पर्छ, त्यहाँबाट आर्मी एन्ट्री पर्दा हाम्रो गाउँलेलाई धेरै धेरै तकलिफ छ। आर्मीले चेकिङ गर्छ, गेटमा पस्नु दिँदैन। अन्त धेरै कष्ट छ। त्यसले गर्दा यो मैले हिजो डिमान्ड एउटा चढाएँ कि यो देउरालीको एउटा सानो जिपेबल रोड छ गम्चेनलाको, त्यहाँबाट एउटा लप्सीबोटे जाने, एउटा गुरुङ गाउँ जाने एउटा जिपेबल रोड निकालौँ भनेर एउटा कोसिस गरौँ भनेर, त्यो पनि कट अफ एरियामै छ। त्यहाँदेखि एउटा हाम्रो लोवर स्यारीको अप्पर बेल्टमा पनि एउटा, त्यहाँनिर पनि एउटा गाउँ छ जुन चाहिँमा कट अफ छ। मिन्स हाम्रो अब युवाले त हिँड्नु सक्छ, तर हाम्रो जो बुढोपाका छ, हाम्रो आमाहरू हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ, छोरा यो बाटो चाहिँ आइदियो भने एकदम खुसी हुने, एउटा सानो बाटो पनि ल्याइदियो भने भन्ने चाहिँ छ। अब त्योहरू हामी आउँदो दिनमा will survey it and then we'll carry on. अब कसरी चाहिँ यसलाई पार गर्नुपर्ने है ल, हामीले हुनसक्छ यसलाई जस्ट लाइक मसुरीमा छ, सिमेन्टेड रोडहरू छ, स्मल स्मल स्पेसबाट जाने त्यस्तो खालके बनाउनुपर्छ कि बा इमर्जेन्सी रोडहरू टाइपको। र एउटा तल हाम्रो सनम जोजोको घरको छेउदेखि तल्लोपट्टि एउटा गाउँ जानुपर्छ, हाम्रो आज्ञा दावाको घर त्यहाँनिर गाउँमा, त्यहाँ पनि बाटो छैन। अनि त्यसले गर्दाखेरि हाम्रो बाटो बनायो भने हामीले गान्तोकलाई पनि जामबाट फ्री गर्न सक्छौँ। हाम्रो यो ताथेन्जिमदेखि मुनि एउटा रोड कनेक्टिभिटी टु स्यारी गऱ्यो भने त्यो एउटा रानीपुल निक्लिन्छ, एउटा रिङ रोड बनिन्छ एउटा। त्यहाँदेखि तपाईँको स्यारीबाट यो कोपीबारीको रोड जोड्यो भने त्यो अर्को एउटा रोड, अल्टरनेट रोड बनिन्छ। र त्यसरी नै हाम्रो यो भुसुकको रोड चाहिँ हाम्रो पाक्योङसँग एयरपोर्ट रोड हाम्रो डिक्लेयर गर्नु सक्यो, अल्टरनेट रोड डिक्लेयर गर्नु सक्यो भने हाम्रो एयरपोर्ट जाने बाटो, गाडीहरू, वाहनहरू त्यहाँबाट जान सक्छ। र त्यसले गर्दाखेरि हाम्रो धेरै गान्तोकको जामहरू पनि धेरै कम्ती हुन्छ। अहिले हाम्रो तल स्यारी, देउराली स्यारी रोड एकदमै हाम्रो अस्ति ल्यान्डस्लाइडले ढकाल गाउँको छेउमा ठुलो पहिरो गएको छ र फर्मेसन डल्लै वास्ड आउट भएको छ। अन्त त्यसले गर्दाले हाम्रो यो अल्टरनेट जुन चाहिँ अहिले पाक्योङदेखि डाइरेक्ट हाम्रो देउराली आउँदै त्यो बन्द छ। त्यसको लागि पनि मैले हिजो सम्माननीय मुख्यमन्त्रीलाई एउटा डाइभर्जनको लागि, अब अस्ति मात्रै यो पिएमजिएसवाईदेखि पिडब्ल्युडी रोड्सलाई ह्यान्डओभर भएको छ र डाइभर्जन फ्रम एउटा सामदुरदेखि एउटा स्यारीको त्यहाँ हाम्रो बबिन दाजुको घर छ, त्यहाँपट्टि 1.5 किलोमिटर जस्तो लाग्छ, त्यो पनि डाइभर्जन एउटा हामी एक्सप्लोर गरौँ भनेर मैले हिजो बिन्ती चढाएको छु। र तल्लोपट्टिको बाटो पनि रेस्टोर गरिदिनुहोस् भनेर एउटा त्यो पनि बिन्ती चढाएको, यसमा पनि हामी काम गर्छौँ। र यसरी हाम्रो यो गान्तोकको पेरिफेरीमा भएको जुन चाहिँ कन्स्टिट्युएन्सी छ, यसमा चाहिँ जति सक्दो रोड कनेक्टिभिटी दियो भने चाहिँ हाम्रो गान्तोकमा जुन चाहिँ जाम हुँदैछ त्यो चाहिँ कम्ती हुन्छ। र मोर अफ यता फोकस चाहिँ हाम्रो रोड्स एन्ड ब्रिजेस डिपार्टमेन्ट भयो, उहाँहरूले यो फोकस गर्नैपर्छ। र मैले साथमा तपाईँको तल पुल छ एउटा जाली पुल, जाली पुलको कुरा राखेँ। जाली पुलको कुरा अब हामीहरू छिटो नै सम्माननीय मुख्यमन्त्रीले एउटा मिटिङ कल गर्नुहुन्छ भन्दैछ र त्यसलाई पनि एउटा टु वे लेन एउटा बाटो बनाउँ भनेर मैले यो पनि एउटा चढाइरहेको छु ल।
हुन्छ सर, तपाईँले आफ्नो किम्ती समय निकालेर हामीलाई समय दिनुभयो, त्यसको निम्ति हार्दिक धन्यवाद।
Thank you very much. Thank you viewers. Thank you.
हवस् त दर्शकवृन्द, हामीसँग आज स्यारी निर्वाचन क्षेत्रको विधायक तेन्जिङ नोर्बु लाम्टाजी हुनुहुन्थ्यो र हामीले उहाँसँग धेरै कुराकानीहरू पनि राख्यौँ र उहाँले स्यारी निर्वाचन क्षेत्रको निम्ति के के विकासमूलक रणनीतिहरू बनाउनु भएको छ, यो सबै कुराहरूमा हामीले चर्चा गऱ्यौँ र आगामी दिनहरू पनि यस्तै चर्चामूलक भिडियो र अन्य व्यक्तित्वहरूसँगको चर्चा लिएर हामी तपाईँहरू समक्ष आउने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, म बलराम भुजेलको साथ।
क्या आपको सुनने में थोड़ी तकलीफ हो रही है? हम जानते हैं कि सुनना कितना जरूरी है। तो चलिए, श्रवणी हियरिंग एड में आपका स्वागत है, जहां हम सुनने की ताकत वापस लाएंगे। हमारी मॉडर्न लैब में हम आपके कानों की जांच करेंगे और सही सही सलाह देंगे। और अच्छी बात यह है कि अब श्रवणी हियरिंग एड सिलीगुड़ी में भी खुल गया है। तो आइए, सही हियरिंग मशीन लगाइए, वो भी पूरी जांच परख के बाद। श्रवणी हियरिंग एड, सुनने की नई उम्मीद। हमारा पता, द्वारिका रुक्मणी प्लाजा, पहली मंजिल, बाघा जतीन रोड, सिलीगुड़ी, म्युनिसिपल कारपोरेशन के सामने। फोन करें
9147375444।
अमिलालका द्वारिका क्यासल तीनवटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलिगुडीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलिगुडी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेवक रोड, सिलगढी, 8069220660। सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी।
आपका पहाड़ घूमने का सपना हो तो दार्जिलिङ ब्लोसम इको टूरिज्म कॉम्प्लेक्स आपके लिए सटीक विकल्प है। यहाँ आप पाएंगे प्राकृतिक सौंदर्य, 360 डिग्री दृश्य और उच्चतम सेवाएं। कांचनजंघा, चार धाम नामची, सुबह की सूर्योदय, नाथुला रेंज और तीस्ता रिवर के बेहतरीन दृश्य यहाँ आपका स्वागत कर रहे हैं। यहाँ पे सुविधाजनक बेडरूम और मैरिज पार्टी तथा अन्य कार्यक्रमों के लिए विशेष हल भी उपलब्ध है। तो बुकिङ करें और अपने घर से दूर होकर पहाड़ी शांति का आनंद लें। दार्जिलिङ ब्लोसम इको टूरिज्म, छोटा मनगवा, दार्जिलिङ। अधिक जानकारी के लिए कल करें 9800072639। We focus on making students future ready with the needs of industry. By acquiring skills, make students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
चार, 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 जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 27 जुलाई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।